नमस्कार, यहाँहरू सम्पूर्णलाई हाम्रो यस विद्यालयमा स्वागत छ। यस नवदिव्य ज्योति आधारभूत विद्यालयको स्थापना 2058 सालमा एउटा सालको रुख मुनि एउटा अनौपचारिक शिक्षकद्वारा सिकाइ गरेर थोरै गाउँका साना बालबालिकाहरूलाई चाहिँ बटुलेर सुरु भएको यसको सुरुवाती कथा छ। अनि त्यसपछि यसको अनुमति चाहिँ 2064 सालमा एक कक्षाको अनुमति प्राप्त गरेको हो। अनुमति कालदेखि नै, विद्यालयको अनुमति को इतिहासदेखि नै म यस विद्यालयमा चाहिँ आबद्ध छु शिक्षकको रूपमा। एक कक्षाको अनुमति पाएदेखि म चाहिँ 2 वर्ष 64 सालमा अनुमति प्राप्त गर्यो। 64देखि 66सम्म म प्र थिएँ त्यो बेला। अनि त्यसपछि फेरि बिचमा चाहिँ मेरो आफ्नै पारिवारिक समस्याका कारण चाहिँ अन्य शिक्षक चाहिँ प्रको रूपमा हुनुभयो। अनि त्यसपछि अहिले 3 वर्ष, विगत 3 वर्षदेखि यस विद्यालयमा चाहिँ प्रका रूपमा कार्यरत छु। मेरो शैक्षिक इतिहास चाहिँ 18 वर्ष पुगेको छ। सुरु सुरुमा चाहिँ मैले त्यो एकदमै महिला भएकै कारणले चाहिँ मैले धेरै केही रिक्वेस्ट गर्दाखेरि पनि केयरलेस यस्तो के व्यवस्था गरेको, धेरै यो महिलाले के गर्न सक्छ र भन्ने खालको कुराहरू चाहिँ आए जस्तो लाग्थ्यो। त्यो महसुस मैले मनमा बाहिर नपोखे तापनि मैले चाहिँ त्यो महसुस गरेको थिएँ। तर हाम्रो यो नगरमा जति पनि महिला प्रहरू छौँ नि, दुई चारवटा विद्यालयमा चाहिँ महिला प्र छौँ, त्यो हरेक महिला प्र भएको विद्यालयमा चाहिँ उत्कृष्ट नतिजाको हिसाबमा, ड्युटीका कर्तव्यका हिसाबमा एकदम अब्बल पाइएको छ भनेर नगरमा पनि ती कुराहरू चाहिँ भइरहेको छन् आजभोलि। त्यो कुरा चाहिँ अब आफूले पनि अब आफूलाई पनि अब अरूबाट पनि प्रशंसा पाएको, जस्तै पुरस्कृत 37वटा विद्यालयमा उत्कृष्ट, त्यो ठुला धेरै पूर्वाधार भएका, प्रशस्त जनस्रोत भएका विद्यालयलाई उछिनेर हामी चाहिँ त्यो स्थानमा पुग्न सकियो। त्यो हुँदा त्यस पछाडिबाट अझै हेर्ने दृष्टिकोण चाहिँ धेरै फरक भएको छ। समुदायले पनि अझै बढी हामीलाई चाहिँ विश्वास गरेको महसुस गरेको छु। यस क्षेत्रका बौद्धिक, शैक्षिक शुभचिन्तकहरूको चाहिँ then छ। ढुङ्गा बोक्दादेखि, इँटा बोक्दादेखि यस विद्यालय यस क्षेत्रमा, यस क्षेत्रका बालबालिकालाई यहाँ चाहिँ एउटा शैक्षिक संस्था आवश्यक छ भन्ने एउटा सपना बोकेर ती महान व्यक्तित्वहरूले चाहिँ एउटा सपना बोकेर आँट्नु भएको थियो। त्यो बेलामा सुरुवाती समयदेखि नै हामी यस क्षेत्रका यो समुदायले चाहिँ जागरुक भएर स्थापना गरेको स्कुल हो। अहिले 6सम्मको कक्षा अनुमति प्राप्त छ। 3वटा राहत दरबन्दी छौँ यहाँ, अनि 2वटा कास, अनि सका 2जना, अनि अन्य 3जना विद्यालय स्रोतबाट सञ्चालनमा आउनुभएको शिक्षकहरू हुनुहुन्छ। यहाँ हाम्रो टिमवर्क एकदमै राम्रो छ, यङ टिम छ। समितिबाट पनि धेरै सहयोग, एकदम जागरुक हुनुहुन्छ समितिका यस अघिका विवेश अध्यक्ष, अहिलेका वर्तमान विवेश अध्यक्ष, अनि सबैजना मिलेर व्यक्तिगत रूपमा पनि धेरै चन्दा। अब यो यहाँ नजिकमा देख्नु भएको छ यो मन्दिर, यो पनि व्यक्तिगत सहयोगमा स्थापना भएको हो। यो खाजा टरो हावापानीमा बाहिर खाइरहेको देखेर एकजना रामप्रसाद भण्डारी दाजुले चाहिँ एकदमै विद्यालयलाई हेल्प गर्नुभएको थियो। यो के अरे पिङ अनि चिप्लेटी यस्ता कुराहरू चाहिँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी अन्य धेरै कुरामा चाहिँ धेरैजनाले यो व्यक्तिगत रूपमा चाहिँ सहयोग एकदम प्राप्त छ। अब बिस्तारै बिस्तारै अहिलेको परिप्रेक्ष्यमा चाहिँ नगरबाट पनि सहयोग चाहिँ प्राप्त थोरै धेरै हुँदै गएको छ। हामीलाई के लाग्छ भने यो राज्यले चाहिँ मावि स्तरको विद्यालयहरूमा चाहिँ धेरै लगानी गर्ने, यो प्रावि आधारभूत लेभलका विद्यालयमा चाहिँ लगानी चाहिँ थोरै गर्दाखेरि चाहिँ हामीले अझै गर्न सक्ने, अझै जनशक्ति प्रशस्त अनि यहाँ आवश्यक पूर्वाधारहरू प्रशस्त हुन्थ्यो भने हामी चाहिँ सिकाइ उपलब्धि चाहिँ एकदम गुणस्तरीयता चाहिँ एकदम अभिवृद्धि गर्न सक्छौँ भन्ने चाहिँ हामीले आँट राख्दछौँ। यसअघि हामीले यस विद्यालयले 37वटा स्कुलमा शैक्षिक उपलब्धि मापन नगरले गरेको थियो। त्यस मापनको रिजल्टमा चाहिँ उत्कृष्टता हासिल गरेर नगरले पुरस्कृत, नगरबाट नगरसभाबाट चाहिँ पुरस्कृत भएको विद्यालय हो यो। हाम्रो तर्फबाट हाम्रा शिक्षकहरू पनि एकदम कटिबद्ध हुनुहुन्छ, समिति पनि एकदमै जुझारु हुनुहुन्छ। विद्यार्थी चाहिँ यहाँ अहिले चाहिँ 112 छन्। यहाँ चाहिँ हामीले 8सम्म गराउन सकिन्थ्यो भने हाम्रा यो नजिकका त्यो ठुला स्कुलमा धेरै खचाखच विद्यार्थी छन्, ती विद्यार्थी यता आउँथे। तिनीहरू अब 6 पढेर अन्त जान्छन्, अरू विद्यालयमा जान्छन्। भाइ बहिनी सँगसँगै लिएर जाँदाखेरि चाहिँ हाम्रो त्यो विद्यार्थी सङ्ख्यामा चाहिँ एकदम प्रभाव पर्ने गर्दछ। यहाँ चाहिँ 8सम्म हुन्थ्यो भने हाम्रा विद्यार्थी सङ्ख्या चाहिँ एकदमै बढाउन सकिन्थ्यो।